दाई एकदम श्रेयस हुनुहुन्छ, बोल्न सक्ने अवस्था छैन। त्यति ठुलो रडले यस्तो तरिकाले हानेको छ कि उहाँको तपाईँको सबै त्यो भित्रको नसा नै सबै तपाईँको चुटाइदिएको छ। अब डक्टरले भनिरहेछ अब सानोतिनो तपाईँको चाहिँ घाउ त्यो लागेको हो भने त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। हेरेर आयौँ, एकदम दुःख लाग्यो एकदमै।
होइन, के छ उहाँको श्रीमतीको रुवाबासी छ होइन?
अब सानो बच्चा छ, श्रीमती हुनुहुन्छ होइन, अब बाबा मम्मी त हुनुहुन्न उहाँको, श्रीमतीले तपाईँको स्याहार गरिरहनु भएको छ। आफन्तहरू जति पनि चाहिँ पुण्य गौतम दाईलाई जति पनि माया गर्ने हुने सम्पूर्ण तपाईँको यति बेला हस्पिटलमा तपाईँको भिड लागिरहेको अवस्था छ। त्यो डिजाइन गर्ने टोलीहरू त्यहाँनिर तपाईँको चाहिँ पुरा लाइन लाएर उहाँलाई तपाईँको जबरजस्ती गरेर भेटिरहेको छन्। कुनैले भेट्नका लागि तपाईँको चाहिँ बाहिर पुरा लाइन लाएर बसिरहेको छन्। जति पनि अब तपाईँको चाहिँ कुनै साथीहरूले, एक दुईजना साथीहरूले त्यहाँ जानुभयो, हस्पिटलभित्र छिर्नुभयो, छिरिसकेपछि उहाँहरूले तपाईँको चाहिँ आफ्नै ग्रुप लगेर पुरै तपाईँको चाहिँ भिडियो बनाउने त्यहाँ पुरा एकदमै डिस्टर्ब गरिदिइसकेपछि ठिक छ, भेट्नु जाने टाइममा तपाईँ हामी भित्र गएर भेट्ने हो, यति होइन भने पावर देखाएर धम्की देखाएर भित्र तपाईँको भेट्नु जानु भनेको एकदम गलत हो। तपाईँको लामो समय अध्ययन र अनुसन्धान गरेर यिनीहरूले पुण्य दाईमाथि तपाईँको चाहिँ आक्रमण गरेको छ। जुन आक्रमण गर्न जसलाई पठाएको छ त्यो मान्छेसँग कुनै पनि दुश्मन छैन। फेरि हेर्नुहोस्, त्यो
होइन, उहाँलाई चाहिँ के हो, रडले हान्यो भन्ने कुरा आएको छ, तर
जसले तपाईँको चाहिँ डिजाइन गरेको छ त्यो मानिसले उसलाई कति पैसा दिएर तपाईँको त्यहाँ पठाएको हेर्नुहोस् है। त्यो एउटा ठिटो छ, त्यो हान्ने मान्छे तपाईँको चाहिँ हेर्नुहोस् अरूले बाटोमा कुदिरहेको चाहिँ देखेको भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। त्यो मानिस भाग्दा भाग्दै भित्तामा तपाईँको चाहिँ पछारेको पनि जानकारी हामीलाई आएको छ। त्यो गर्दै गर्दाखेरि त्यो एउटा सानो एउटा भनौँ 20-25 वर्षको मानिसलाई त पुण्य दाईले के चाहिँ भनेको छ र ऊ आक्रमण गर्नु जान्छ, जाँदैन नि त। यो डिजाइन गर्ने को को हो त भनेर उहाँले तपाईँको प्रहरीलाई बयान मात्रै उहाँले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ती नाम भएका मानिसहरू अब फेरि पनि त्यो ठाउँमा गयो भने प्लिज त्यो भित्र नछिराइदिनुहोस्, किनकि हाम्रो पुण्य दाईको ज्यान सुरक्षित छैन हस्पिटलभित्र पनि। म यो उहाँहरूलाई यो आग्रह गर्न म चाहन्छु सर, किनकि उहाँलाई कसले खोजिरहेको थियो त्यति बेला, कसले किन खोज्यो, कारण के हो, पुण्य दाईले कसको के बिगारिदिएको थियो, जे यथार्थ भएको थियो त्यो कुराहरूलाई तपाईँको उहाँले बाहिर बोलिदिनु भएको त हो नि।
होइन तपाईँ सुन्नु,
कसैको घरमा गएर तपाईँको छोरी चेलीलाई बलात्कार गर्नुभएको थिएन, कसैको घर फोर्नु जानुभएको थिएन। खोज्ने कारण के त? किनकि उहाँले गरेको सामाजिक काम, सामाजिक क्षेत्रमा गर्नुभएको योगदान हेर्नुहोस् न, त्यसलाई कदर गर्ने हो नि त हामीले, होइन?
उहाँलाई सुन्नुहोस् विजयजी,
त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेलाई किन आक्रमण भयो त? आज आक्रमण गर्नु मिल्छ?
होइन उहाँले के भन्नुभयो, तपाईँले त अहिले भर्खर
तपाईँ यदि राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई आक्रमण गर्न मिल्छ? यो डिजाइन भनेको एकदम सर्ट टाइम बनाएको छैन। यो डिजाइन भनेको तपाईँको छ लगभग लगभग यति महिनाको डिजाइन छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जुन चाहिँ छ कि जहाँ लाइट छैन, जहाँ सिसी क्यामेरै छैन, सिसी क्यामेरा छैन हेर्नुहोस् है, त्यो ठाउँमा आक्रमण भएको छ। अब कि यिनीहरूले कसरी बनाए त्यो तत्काल गर्ने मान्छेले त्यो सिसी क्यामेरा किन हेर्छ र तपाईँको चाहिँ त्यो अँधेरो ठाउँ किन हेर्छ र? हेर्दैन नि त।
विजय सर स्वागत छ, नमस्कार,
धन्यवाद धेरै धेरै तपाईँ।
आराम हुनुहुन्छ?
ठिक छ सर।
भर्खरै मात्र तपाईँले पुण्य दाईलाई भेटेर आउनुभयो, कस्तो रहेछ उहाँको अवस्था?
हजुर, अवस्था एकदमै नाजुक कमजोर छ तपाईँ, धेरै नै। दाई एकदम श्रेयस हुनुहुन्छ, बोल्न सक्ने अवस्था छैन हेर्नुहोस् होइन, ब्लड बगिरहेको छ, अहिले हस्पिटलमा गएपछि रोकथाम भइरहेको छ होइन। दाई यसरी तपाईँको चाहिँ खुल्ला बोल्न सक्ने अवस्था छैन है दाईको अवस्था चाहिँ। अब भित्र कतिवटा नसा चुटेको छ, त्यो डन्डीले जुन फलामको डन्डीले तपाईँको चाहिँ हान्दै गर्दाखेरि एउटा सानो काठको तपाईँको चाहिँ सानो है एउटा सिन्काले टाउकामा तपाईँ हाम्रो लाग्दै गर्दाखेरि कतिसम्म तपाईँको चाहिँ दुख्छ होइन भन्नुहोस् न। तपाईँ हामी झुकेर कुनै दिन भित्तामा तपाईँको झुकेर ज्याममा बस्छौँ, पर टाउको बजारिन्छ होइन। त्यति गर्दाखेरि तपाईँ हामी पुरै बेहोस हुन्छौँ क्या, बेहोस गर्नु हुने अवस्था हुन्छ भनिसकेपछि त्यति ठुलो रडले यस्तो तरिकाले हानेको छ कि उहाँको तपाईँको सबै त्यो भित्रको नसा नै सबै तपाईँको चुटाइदिएको छ। अब डक्टरले भनिरहेछ अब सानोतिनो तपाईँको चाहिँ घाउ त्यो लागेको हो भने, बाहिर मात्र त्यो चोट लागेको हो भने सायद उहाँको टाउकोमा अपरेसन गर्नुपर्ने अवस्था पक्कै पनि हुँदैन थियो होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्, डक्टरले भनेको छ कि उहाँको टाउकामा अपरेसन गर्नुपर्छ। अब मान्छेको हेर्नुहोस् सबैभन्दा अप्ठ्यारो भनेको त टाउकोमा अपरेसन गर्नु हो नि त होइन। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। हेरेर आयौँ, एकदम दुःख लाग्यो एकदमै।
होइन, के छ उहाँको श्रीमतीको रुवाबासी छ होइन?
अब सानो बच्चा छ, श्रीमती हुनुहुन्छ होइन, अब बाबा मम्मी त हुनुहुन्न उहाँको, श्रीमतीले तपाईँको स्याहार गरिरहनु भएको छ। आफन्तहरू जति पनि चाहिँ पुण्य गौतम दाईलाई जति पनि माया गर्ने हुने सम्पूर्ण तपाईँको यति बेला हस्पिटलमा तपाईँको भिड लागिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जति पनि अब तपाईँको चाहिँ कुनै साथीहरूले, एक दुईजना साथीहरूले त्यहाँ जानुभयो, हस्पिटलभित्र छिर्नुभयो, छिरिसकेपछि उहाँहरूले तपाईँको चाहिँ आफ्नै ग्रुप लगेर पुरै तपाईँको चाहिँ भिडियो बनाउने त्यहाँ पुरा एकदमै डिस्टर्ब गरिदिइसकेपछि त्यस पछाडिबाट सञ्चारकर्मी साथीहरू होस् चाहे कुनै पनि मानिसहरूलाई यति बेला तपाईँको भित्र जानु दिइरहेको अवस्था पक्कै पनि छैन होइन।
होइन, कसले हुल्लङ्घन गर्यो त्यहाँनिर? अघि हुल्लङ्घन गर्यो
उहाँको शुभचिन्तकले हुनसक्छ, मायाले जानुभयो होला होइन, त्यो यो त्यो भन्ने कुरा हुँदैन, कुनै साथीहरू जानुभएको रहेछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो समयमा ठिक छ, भेट्नु जाने टाइममा तपाईँ हामी भित्र गएर भेट्ने हो, यति होइन भने पावर देखाएर धम्की देखाएर भित्र तपाईँको भेट्नु जानु भनेको एकदम गलत हो। किनकि तपाईँ हामी त्यहाँ जाँदै गर्दाखेरि उहाँसँग बोल्नु मन लाग्छ, हामीले भन्छौँ पुण्य दाई के छ भनेर सोध्दै गर्दाखेरि त्यो तपाईँको नसाले त तपाईँको असर त्यो जोडिरहेको नसाहरू पनि छुट्नु सक्छ होइन।
होइन, तर सुन्नुहोस्, होइन, चोरको खुट्टा काट भन्दाखेरि चोरको खुट्टा काट भन्दा उचाल्छ अरे भन्छ, त्यस्तै उचाले जस्तो पनि बुझ्यो नि त्यहाँ के हो खास कुरो।
त्यस कारणले गर्दा हामी हेरेर मात्र फर्किने हो नि त। अब त्यो होला होइन। यो जुन चाहिँ तरिकाले पुण्य दाईले जुन सामाजिक सञ्जालको माध्यमबाट एउटा गलत काम गर्नेहरूको, यी बलात्कारीहरू या हत्याराहरू, भ्रष्टाचारीहरूको होइन, जति पनि ठगहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको पर्दाफास उहाँले गरिदिनु भएको थियो। र जो उहाँहरूले गलतै गर्नुभएको थिएन भने आज पुण्य गौतम आएर तपाईँको चाहिँ मिडियामा बोलिरहनु पर्ने आवश्यकता सायद हुँदैन थियो होला। उहाँले जे देख्नुभयो त्यो कुराहरू सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि छर्ने र नेपाली जनतालाई सचेत बनाउने कामहरू उहाँले गर्नुभयो। तर ती अपराधीहरूलाई त्यो कुरा पचेन। ओहो, हाम्रो पर्दाफास गरिदियो भनेर, यहाँ सुन्नुहोस्, गरिदियो भनेर उहाँहरूले चाहिँ एउटा टिमलाई, एउटा कुनै तपाईँको आतङ्ककारीलाई तपाईँको चाहिँ पैसा दिएर जुन पुण्य गौतममाथि तपाईँको चाहिँ हत्या गर्ने जुन प्रयास भयो, त्यस पछाडिबाट अब तपाईँका साथीहरूलाई हिजो सत्य मरी उहाँको तपाईँको यति डेट भइहालेको भए यिनीहरू तपाईँको चाहिँ खुसी हुन्थ्यो होला।
होइन, पुण्य दाईलाई
तर आज पुण्य दाई उपचार हुँदैछ, अब कुनै दिन तपाईँको चाहिँ कुनै समयमा उहाँ उठिहाल्नुहुन्छ। त्यो उठिसकेपछि यी अपराधी जुन डिजाइन बनाउनेहरूलाई त गाह्रो भयो नि त, गाह्रो भयो नि। अब एकाएक रेकर्ड होला, भोलि सिसी क्यामेरा फुटेज आउला, सबै कुराहरू बाहिर आउला। त्यस कारणले गर्दाखेरि यो सबै भेट्यो भने, थाहा पायो भने हामीलाई गाह्रो हुन्छ भनेर अहिले ती टोलीहरू, त्यो डिजाइन गर्ने टोलीहरू त्यहाँनिर तपाईँको चाहिँ पुरा लाइन लाएर उहाँलाई तपाईँको जबरजस्ती गरेर भेटिरहेको छन्। कुनैले भेट्नका लागि तपाईँको चाहिँ बाहिर पुरा लाइन लाएर बसिरहेको छन्। अगाडि जसले तपाईँको डिजाइन गरेको छ तिनै मानिसहरू आज चोखिनुको लागि, दुधले नुहाएको बनिनुको लागि आज ती मानिसहरू त्यहाँ चाहिँ गइरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ हस्पिटलमा तपाईँको चाहिँ यसरी मेरो तपाईँको चाहिँ फ्यान आयो, फलोवर्सहरू आयो, कुनै शुभचिन्तक आयो भनेर एक्कासी भित्र जानु दिनु सक्ने अवस्था पनि पक्कै पनि त्यहाँ छैन। जति बेला त्यहाँ सुतिरहनु भएको छ, आइसियुमा हुनुहुन्छ, त्यहीँ पनि यिनीहरूले तपाईँको चाहिँ आक्रमण चाहिँ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु त्यो हस्पिटलभित्र जो पाए त्यही मानिसहरूलाई तपाईँको चाहिँ पुण्य दाईले जो जसको नाम लिनुहुन्छ र उहाँले बयान दिइसक्नु भएको छ, यो डिजाइन गर्ने को को हो त भनेर उहाँले तपाईँको प्रहरीलाई बयान मात्रै उहाँले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ती नाम भएका मानिसहरू अब फेरि पनि त्यो ठाउँमा गयो भने प्लिज त्यो भित्र नछिराइदिनुहोस्, किनकि हाम्रो पुण्य दाईको ज्यान सुरक्षित छैन हस्पिटलभित्र पनि। म यो उहाँहरूलाई यो आग्रह गर्न म चाहन्छु सर।
होइन, तपाईँ सुन्नुहोस्, तपाईँ सत्यको पक्षमा अन्यायको पक्षमा बोल्ने मान्छे, उहाँलाई कसले आक्रमण गर्यो त्यसो भने?
हजुर हो
तपाईँले अघि भनिहाल्नुभयो घुमाउरो पारामा घुसपैठ गरेर त्यहीँ अस्पतालमै पुगेको टोलीहरू भनेर पनि तपाईँले भन्नुभयो।
होइन, मैले यो गलत हो।
नामै तोकेर भन्नुहोस्। होइन होइन होइन, दायाँ बायाँ नगर्नु, दायाँ बायाँ कुरो नगर्नु तपाईँ।
मैले नाम तोकेर भन्दिनँ, त्यो एकजना मात्रै गएको छैन, त्यहाँ धेरै मानिसहरू त्यहाँ गएको छन्। त्यो भित्र कुनै मानिसको भोलिको दिनमा तपाईँले ऐना जतिको सर्लङ्ग देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले भनिरहनु पर्ने आवश्यकता छैन कि पुण्य दाईलाई यही मानिसले आक्रमण गरेको हो भनेर मैले अहिले तपाईँलाई भनिरहनु पर्ने आवश्यकता छैन। र भोलिको दिनमा हेर्नुहोस्, छिटो ढिलो हो, तपाईँको चाँडो भन्दा चाँडो यो बाहिर तपाईँको चाहिँ निस्किहाल्छ।
होइन, त्यसो भने के तपाईँको मान्छेले गएर त्यहाँ गरे हो? होइन, ठ्याक्कै होइन विजयजी, तपाईँको मान्छेले, तपाईँको चाहिँ नि समूहको मान्छेले गएर त्यहाँ हुल्लङ्घन गरे हो तपाईँ?
होइन, यस्तो अपराध भनेको मेरो सम्मानले कहिले पनि गर्दैन। हेर्नुहोस्, मेरो सम्मानले गर्छ कि जस्तो हाम्रो टिम भनेको कस्तो छ, यी पुण्य दाईहरू जस्तो तपाईँ जति पनि सामाजिक क्षेत्रमा राम्रो काम गर्ने साथीहरू मात्रै हामीसँग छन्।
होइन, तर तपाईँलाई थाहा छ जस्तो कुरा गर्नुभयो, तपाईँलाई थाहा छ जस्तो कुरा गर्नुभयो क्या तपाईँले? तपाईँलाई लगेर के काट गर्ने हो प्रहरीले?
यसरी मान्छेलाई तपाईँको बाटोमा ढुक्ने गरेर तपाईँको सानो बच्चाहरूलाई बलात्कार गर्ने, देश बेच्ने, होइन नचाहिँदो काम गर्ने यस्तो मान्छेहरूबाट हामी सचेत हुन्छौँ र यस्ता मानिसहरूलाई जहिले पनि हामीले तपाईँको चाहिँ यिनीहरूले गरेको कालो कत्रुलाई हामीले बाहिर निकाल्ने काम मात्रै गर्छौँ।
होइन, पुण्य दाइलेसँग अघि तपाईँले कुरा गर्नुभयो।
यस्तोसँग सङ्गत गर्दैनौँ। हो, मैले भनेको त्यस कारण गर्दाखेरि मेरो टिमले कहिले पनि, मेरो टिमले यस्तो काम कुनै हालतमा गर्दैन।
होइन होइन, तपाईँ धेरै चाहिँ प्यार नगर्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, कुरा सुन्नुहोस्।
बरु तपाईँको टिम गएर तपाईँ गरेको जस्तो मलाई लाग्छ। अहिलेको म देख्छु होइन, जहाँ पनि मिडियाकर्मी साथीहरू दुईटा ग्रुप भएको छन्, एउटा ग्रुपले पुण्य दाईको सपोर्ट गरिरहेको छ भने अर्को टिमले पुण्य दाईलाई नै सिद्धाउनुको लागि अर्को अपराधीहरूसँग मिलेर तपाईँको चाहिँ उहाँलाई सिद्धाउनुको लागि तपाईँको चाहिँ लागिरहेको पनि हामीले देख्छौँ। त्यस कारण गर्दा तपाईँ पनि पर्नुभयो कि कता यति पर्नुभएको छ भने तपाईँ पनि सुध्रिनुहोस्। मान्छेलाई अपराध पाप गर्नु यो पाप हो।
होइन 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 होइन, कुकुरलाई हान्दा ढुकुरलाई लाग्यो हो क्या यहाँ?
एउटा मिडियाकर्मीले यथार्थ कुराहरू तपाईँको चाहिँ यथार्थ जे छ, हाम्रो मिडियाकर्मीको दायित्व के हो होइन हामी त्यो निभाउनुको लागि तपाईँको लाग्नुपर्छ।
कि ढुकुरलाई हान्दा कुकुरलाई लाग्यो? होइन विजयजी, विजयजी, ढुकुरलाई अन्त कुकुरलाई लाग्यो हौ यहाँ तिरले?
बुझ्नुभयो नि? त्यो त्यस्तै भएछ, ठ्याक्कै तपाईँलाई लागे जस्तो छ मैले यो बोल्दै गर्दाखेरि त होइन।
होइन, तपाईँ आवेशमा आउनुभयो नि, आवेशमा आउनु नि तपाईँ।
त्यस कारणले गर्दाखेरि होइन होइन यो जसले तपाईँको चाहिँ यस्तो डिजाइन गरिरहेको छ होइन, तपाईँले भन्नुभयो कि विजय घिमिरेको तपाईँको चाहिँ टिमले पो यो गरेको आक्रमण गर्यो कि भनेर भन्दै गर्दाखेरि विजय घिमिरे असत्यको बाटोमा हामी छैनौँ।
होइन, हामी गम्भीर विषयमा कुराकानी गर्दैछौँ है। अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई कसरी थाहा भयो त उहाँलाई आक्रमण गर्ने मान्छेहरू त्यहाँ अस्पतालभित्र छिरेको भन्ने?
त्यसका सुन्नुहोस्, तपाईँले म तपाईँलाई तपाईँको यस मिडियाबाट म के भन्न चाहन्छु भने जति पनि योभन्दा अगाडि कुनै व्यक्तित्वहरूलाई तपाईँको सामाजिक जति संस्थामा काम गर्ने, सामाजिक फिल्डमा काम गर्ने साथीहरूलाई कुनै कुनै साथीहरूले पिटाइ पनि खानुभयो। पिटाइ खाँदै गर्दाखेरि फेरि उहाँहरूले कुनै कुनै साथीहरूले कुनै कुनै एउटा चाहिँ तपाईँको चाहिँ अभियानका टिमको साथीहरूले भनिरहनु भएको थियो कि अब पुण्य गौतमको पालो हो भनेर तपाईँको चाहिँ बोल्दै गरेको भिडियोहरू तपाईँले सामाजिक सञ्जालबाट अहिले पनि सायद भेट्न सक्नुहुन्छ होला। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो बोल्दै गर्दाखेरि लगभग भण्डरखालमा तपाईँहरूको पुण्य दाईको एउटा चिया खाने ज्याक्सन ठाउँ हो, एउटा हाम्रो सबै साथीहरू सुख दुःख पाएका आउने एउटा चाहिँ भण्डरखाल पशुपतिको आँगनमा तपाईँको चाहिँ एउटा आँगन मैदानमा तपाईँको चाहिँ एउटा ज्याक्सन पोइन्ट यहाँ हो। यो ठाउँमा तपाईँको एक हप्ता पुण्य दाई आउनु भएको छैन। यति आउनुभएको छ भने सोध्नुहोस्, यहाँ क्याफेको यहाँ वरिपरिका मान्छेलाई सोध्नुहोस्, किनकि उहाँलाई कसले खोजिरहेको थियो त्यति बेला, कसले किन खोज्यो, कारण के हो, पुण्य दाईले कसको के बिगारिदिएको थियो, जे यथार्थ भएको थियो त्यो कुराहरूलाई तपाईँको उहाँले बाहिर बोलिदिनु भएको त हो नि। कसैको घरमा गएर तपाईँको छोरी चेलीलाई बलात्कार गर्नुभएको थिएन, कसैको घर फोर्नु जानुभएको थिएन, खोज्ने कारण के त हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि जसले तपाईँको उहाँहरूको फलो गर्यो यिनै मानिसहरूले गरेको छन्, यिनीहरूलाई तपाईँको कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जस्तो पुण्य दाइले जतिको गरेर देखाऊ, त्यस पछाडिबाट मात्र तपाईँको अरूलाई हातपात गर। हेर्नुहोस्, आज गर जुन दुखी गरिबहरूको लागि पछिल्लो
होइन, त्यतातिर नजाउँ, हामी घटनाको विषयमा कुरा गर्दैछौँ। पुण्य दाइले के गर्यो के गरेन त्यो जनतालाई थाहा होइन।
समय होइन उहाँले गर्नुभएको, यहाँ सुन्नुहोस्, सबैले भनिरहेछ, उहाँले सबैले भनिरहेछ पुण्य गौतम कस्तो मान्छे हो त भनेर हरेक मान्छेले बुझ्नु चाहन्छन्, किनकि उहाँले गरेको सामाजिक काम, सामाजिक क्षेत्रमा गर्नुभएको योगदान हेर्नुहोस् न, त्यसलाई कदर गर्ने हो नि त हामीले होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, त्यो त्यतातिर कुरा नजाउँ, त्यतातिर कुरा नजाउँ। होइन, उहाँलाई सुन्नुहोस् सुन्नुहोस् विजयजी,
त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेलाई किन आक्रमण भयो त? आज आक्रमण गर्नु मिल्छ?
होइन, उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो?
तपाईँ यदि राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई आक्रमण गर्न मिल्छ?
तपाईँले त अहिले भर्खरै भेटेर आउनु भएको थियो, तपाईँले उहाँले के भन्नुभयो, कसले कुट्यो, कहाँ कुट्यो, के भएछ खास विस्तृतमा बताइदिनु ल।
म हेर्नुहोस्, उहाँले भनिरहनु भएको छ, उहाँले लगभग 4-5 जना मान्छेहरूको तपाईँको सामाजिक सञ्जालमा काम गर्ने संस्थाहरूको नाम लिनुभएको छ। प्रहरीले तपाईँको त्यसको बाइन सबै उहाँले चाहिँ लिएर चाहिँ लगिसकेको छ। इन्सपेक्टर तपाईँको चाहिँ यहाँ चाहिँ त्यहाँ मेडिकल, नेपाल मेडिकल चाहिँ के भन्छ हस्पिटलमा जानुभएको थियो, त्यहाँ गएर सबै उहाँले गरिसक्नु भएको थियो। त्यति बेला लगभग लगभग कोही मान्छे पनि सायद पुगेको छैन। उहाँले जो जो जोडिएको मान्छेहरू छन्, उहाँलाई जुन जुन मान्छेले त्योभन्दा अगाडि फलो गरेको छन् र त्योभन्दा अगाडि जो मान्छेहरूले तपाईँको सामाजिक सञ्जालको माध्यमबाट अब पुण्यलाई तपाईँको चाहिँ मार हान्नुपर्छ भनेर जो जसले बोलेको छन् ती मान्छेहरूको नाम सबै उहाँले तपाईँको चाहिँ दिनुभएको छ। अब त चाँडोभन्दा चाँडो तपाईँको चाहिँ तिनीहरूलाई तपाईँको चाहिँ प्रहरीले पक्रेर पक्कै पनि तिनीहरूलाई कारबाही गर्छ।
होइन, घटनास्थलमा तपाईँ पुग्नुभयो, घटनास्थलमा तपाईँ पुग्नुभयो, कस्तो अवस्था छ त्यहाँनिर?
कारबाही गर्दै गर्दाखेरि
सिसिटिभीहरू छ कि छैन?
एकदम यस्तो यस्तो छ, हेर्नुहोस्, यो डिजाइन भनेको एकदम सर्ट टाइम बनाएको छैन। यो डिजाइन भनेको तपाईँको चाहिँ लगभग लगभग 1 महिनाको डिजाइन छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जुन चाहिँ छ कि जहाँ लाइट छैन, जहाँ सिसी क्यामेरै छैन, सिसी क्यामेरा छैन हेर्नुहोस् है, त्यो ठाउँमा आक्रमण भएको छ। अब कि यिनीहरूले कसरी बनाए त्यो तत्काल गर्ने मान्छेले त्यो सिसी क्यामेरा किन हेर्छ र तपाईँको चाहिँ त्यो अँधेरो ठाउँ किन हेर्छ र, हेर्दैन नि त। तर त्यहाँ यस्तो तरिकाले डिजाइन बनाएको छ कि तपाईँको चाहिँ जहाँ सिसी क्यामेरा छैन, जो मान्छेहरू त्यो समयमा त्यो बाटो हिँड्दैन त्यो ठाउँमा गएर तपाईँको चाहिँ आक्रमण गरेको छ। हेर्नुहोस् त, त्यो एकैछिनमा गरेको यो होइन, यो एकदमै तपाईँको लामो समय अध्ययन र अनुसन्धान गरेर यिनीहरूले पुण्य दाईमाथि तपाईँको चाहिँ आक्रमण गरेको छ। जुन आक्रमण गर्न जसलाई पठाएको छ त्यो मान्छेसँग कुनै पनि दुश्मन छैन। फेरि हेर्नुहोस्, त्यो
होइन, उहाँलाई चाहिँ के हो, रडले हान्यो भन्ने कुरा आएको छ, तर
जसले तपाईँको चाहिँ डिजाइन गरेको छ त्यो मानिसले उसलाई कति पैसा दिएर तपाईँको त्यहाँ पठाएको हेर्नुहोस् है। त्यो एउटा ठिटो छ, त्यो हान्ने मान्छे तपाईँको चाहिँ हेर्नुहोस् अरूले बाटोमा कुदिरहेको चाहिँ देखेको भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। त्यो मानिस भाग्दा भाग्दै भित्तामा तपाईँको चाहिँ पछारेको पनि जानकारी हामीलाई आएको छ। त्यो गर्दै गर्दाखेरि त्यो एउटा सानो एउटा भनौँ 20-25 वर्षको मानिसलाई त पुण्य दाईले के चाहिँ भनेको छ र ऊ आक्रमण गर्नु जान्छ, जाँदैन नि त। त्यस कारणले गर्दाखेरि यहाँ करोडौँ पैसा दिएर अर्को तपाईँको चाहिँ एउटा आतङ्ककारीलाई त्यहाँनिर पठाइदिएको छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि
होइन, उहाँको के के चोटपटक के केमा छ, कस्तो छ अवस्था भन्नुहोस् त ठ्याक्कै।
सबैभन्दा तपाईँको टाउकोमा एकदम ठुलो चोट लागेको छ, या यस्तो यस्तो यहाँतिर चोट छ र यो एक रडको त्यो छेउको चाहिँ छेउ साइडले हानेको छ, यहाँ खप्पै काटेको छ, भित्रसम्म चोट परेको छ।
हजुर,
अनि अर्को तपाईँको चाहिँ यहाँनिर यो पछाडिपट्टि सबैभन्दा बढी दाग लागेको चाहिँ चोट परेको भनेको यो भित्र तपाईँको चाहिँ हेर्नुहोस् है, यो भित्रको हड्डी नै तपाईँको चाहिँ फुटेको छ, नसा तपाईँको चाहिँ चुटिया छ हेर्नुहोस्। अनि अर्को तपाईँको खुट्टामा आक्रमण भएको छ। यहाँ उसलाई तपाईँको चाहिँ हेर्नुहोस् पुरै मार्ने तरिकाले तपाईँको चाहिँ आक्रमण गरेको रहेछ। त्यहाँ कोहीमा बच्चाहरू त्यहाँ जति पनि 4-5 जना बच्चाहरू थियो अरे त्यो एरियामा, हेर्नुहोस् होइन, जब बच्चाहरू कालियो, मान्छे तपाईँको डङ्क डङ हानेर तपाईँको ढालिसकेपछि, बच्चा कालिसकेपछि त्यो जुन चाहिँ तपाईँको चाहिँ आतङ्ककारी तपाईँको चाहिँ हत्यारा त्यहाँबाट तपाईँको चाहिँ ट्राप भागेको तपाईँको चाहिँ देखिन्छ। यदि त्यो बच्चाहरूले गर्दाखेरि उहाँ बस्नुभएको होइन भने हिजो उहाँलाई तपाईँको चाहिँ त्यहीँनिर पिस पिस पारेर तपाईँको चाहिँ फाल्ने रहेछ त्यो अपराधीहरूले।
भनेपछि
हेर्नुहोस् त अझै
होइन, उहाँको त्यो रडले हानिया हो कि घाउ हेर्दाखेरि त कतै चाहिँ अन्य धारिलो हतियारले प्रहार गरे जस्तो देखिन्छ, के हो खासमा?
होइन, रडको छेउको साइडले भेटाएको छ तपाईँको, सट्टा यस्तो तरिकाले हान्यो, हान्दाखेरि तपाईँको चाहिँ ठक्क त्यो टाउकोमा चाहिँ त्यो रडको छेउले भेटाएको छ कि कुनै पछाडि हान्दाखेरि नत्र त्यो टाउको त पुरै हतियारले काटेको भए पुरै छिन्थ्यो नि त होइन, तर त्यो छैन। घटनाको त्यो आकार हेर्दाखेरि उहाँको चाहिँ जुन तरिकाले तपाईँको त्यो आक्रमण गरेको, उहाँले युज गरेको हतियारहरू के देखिन्छ भने त्यो कुनै पनि फलामको तपाईँको चाहिँ डन्डीहरूले तपाईँको चाहिँ आक्रमण गरेको देखिन्छ। हेर्नुहोस् हजुर।
हजुर, भनेपछि अन्त्यमा सारा नेपालीहरूलाई के भन्नुहुन्छ, उहाँलाई चाहिँ अहिले जुन निर्घात कुटपिट गरिएको छ,
सर्वप्रथम त उहाँलाई उहाँको स्वास्थ्यको लाभ गर्न चाहन्छु र यति बेला विश्वबाट उहाँलाई हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि एकदम सचेत रहनु पर्यो। एउटा राजधानी जस्तो ठाउँमा तपाईँको सुरक्षित छैन। घरबाट निक्लिँदै गर्दा घरबाट निक्ल्यो र निक्लिसकेपछि घरमा पुग्ने हो कि होइन, त्यो लास कति बेला पुग्छ भन्ने अवस्था भइसक्यो राजधानी जस्तो ठाउँमा। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यति बेला चाडपर्व लागिसकेको छ। हेर्नु, झपक्कै चाडपर्व लागिरहेछ, सबै घरमा तपाईँको चाहिँ टाढादेखि लिएर छोरा छोरी आफन्तहरू भेटघाट गर्ने समय छ। तर यही समयमा पुण्य गौतम दाई हस्पिटल हुनुहुन्छ, त्यो पनि तपाईँहरूलाई राम्रो थाहा छ। त्यस कारणले गर्दाखेरि मैले के भन्नु खोजेको हो भने सबैजना सचेत रहौँ है, कोही सुरक्षित यो देशमा छैन। त्यस कारणले गर्दाखेरि सुरक्षित रहौँ भन्नु म सबैलाई चाहन्छु सर।
भनेपछि गुन्डागर्दी शैली यो देशमा अझै टुङ्गेको छैन त?
कसरी टुङ्गिन्छ सर? यो देशका जति पनि नायकहरू नै तपाईँको चाहिँ गुन्डा र बलात्कारी र भ्रष्टाचारीहरू छन्। अहिलेको अवस्थालाई हेर्ने भने देशको सुरक्षा छैन, जनताको सुरक्षा छैन। यो आफू जोगिनुको निमित्त बनाएको बन्नेको सरकारले जनताको तपाईँ सेफ्टी के दिनु सक्छ त? कुनै पनि दिनु सक्दैन। त्यस कारणले गर्दाखेरि जे हुन्छ जहाँ हुन्छ आफै सुरक्षित रहनुपर्छ। यो राज्यले सुरक्षा दिनु सक्दैन। त्यस कारणले गर्दाखेरि आफै चाहिँ सचेत रहनुपर्छ, म त्यो भन्न चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।